हेलो हेलो, नमस्ते and welcome back to my YouTube channel, guys। के छ खबर? के गर्दै हुनुहुन्छ है? हाम्रोतिर त एकदमै कोदो गोड्ने माचो चलिराखेको छ र अस्ति के अरे हिजो अस्ति जस्तै आज पनि म कोदो गोड्न आएको छु है। तपाईँहरूले पनि कोदो गोड्दै हुनुहुन्छ होला, राम्रोसँग गोड्नु है, हात जोगाएर गोड्नु। मेरो चाहिँ यस्तो भएको छ साथीहरू। अनि देख्न सक्नुहुनेछ आज पनि म बारीमै छु है। मेरो जाने ठाउँ कहीँ छैन गाइज, यताबाट गोड्दै आएको छु है। देख्न सक्नुहुनेछ मेलो, अनि ऊ त्यता प्लास्टिक राखेको छु, अलिअलि देखिएछ है। अनि त्यसपछि उताबाट गोड्दै यहाँ आएको छु गाइज। अनि अहिले कति बज्यो भन्नुहुन्छ भने 4 बजिसकेको छ है। अनि त्यसपछि भोक पनि लागेको छ, खाजा पनि खाएको छैन गाइज। अनि भोक पनि लागेको छ, पानी खान तिर्खा पनि लागेको छ है। अनि मैले यति मात्रै छ, यहाँबाट ऊ त्यहाँसम्म छ गाइज। अनि मैले त्यहीँसम्म गोडेर अनि म जान्छु। गएर अनि देख्न सक्नुहुनेछ मकै, मकै पनि पाकिसकेको छ गाइज। अनि त्यही भएर मकै पोलेर खानु पर्ला, अनि पानी पनि पर्ला जस्तो भएको छ है। अनि साथीहरू देख्न सक्नुहुनेछ, हेर्नु न यो भनेको हाम्रो नेमारा हो है। हेर्नु त कस्तो पाकेको छ गाइज। अब नेमारा पाक्ने बेला भइसकेको छ, देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो घाँसको बुटा हो क्या गाइज, खासमा यो घाँसको बुटा हो है। अनि यो बुटामा फेरि यो बुटाको घाँस झार्ने फेरि कहिले हो भन्नुहुन्छ भने कार्तिक, मङ्सिर अनि पुससम्म माघसम्म काट्छन् है यसलाई। अनि त्यसपछि यो घाँसको बुटामा यति राम्रो केरा फलेको हुन्छ गाइज, तर यो खान मिल्छ के। अनि यहाँ पनि देख्न सक्नुहुनेछ यस्तो पोका पोका परेछ है, यस्तो गेरा हाले है, भित्रभित्र कोही कोही पाक्दैछ गाइज। तर यो मैले तपाईँहरूलाई देखाउँछु है त, यो मैले टिप्न सकेँ भने यता छ गाइज, मैले तपाईँहरूलाई देखाउँछु यहाँभित्र कस्तो छ र कस्तो हुन्छ र। फेरि खाने भन्नुहुन्छ, फेरि कस्तो रहेछ र भन्नु होला। हेर्नु त यहाँ झन् ओ my God कति रातो क्या दामी छ है। अनि यो चाहिँ ठिकै रहेछ गाइज। ल यसलाई यहाँभित्र मह पसेको छ कि छैन, यहाँभित्र एउटा मौरीको मह हुन्छ नि गाइज, त्यस्तै हुन्छ के। ल हेर्नु है, मौरीको मह जस्तै जस्तै हुन्छ। मैले तपाईँहरूलाई यहाँ फोकेर देखाउँछु है। अनि हेर्नुहोस् है गाइज, हेर्नुहोस् है यस्तो गाइज, यस्तो गाइज, यी देख्न सक्नुहुनेछ, यी मह जस्तो रहेछ नि गाइज, हेर्नु त। ओ my God, यस्तो दामी, यस्तो दामी है। आहा हेर्नुहोस् त क्या सही हुन्छ, देख्नुभयो गाइज हैन। तर तपाईँहरूलाई के यो विश्वास पनि लाग्न नसक्ला है, यो खानेकुरा हो भन्ने कुरा है। यस्तो दामी, ओहो यहाँ त झन् यस्तो छ कि है, यो तिल्केको जति पुरै मह जस्तो हो कि गाइज, देख्न सक्नुहुनेछ। यस्तो दामी हुन्छ कि है, त्यति नमिठो हुन्न गाइज, तर मिठै हुन्छ। मैले तपाईँहरूलाई खाएर पनि देखाउँछु, देख्न सक्नुहुनेछ गाइज, हेर्नु है। यही चाट्छु है गाइस म। तर यसले चाहिँ आफ्नो आफ्नो हो कि साथीहरू, यसले चाहिँ मलाई कस्तो सनै सन्न क्या, यसले चाहिँ टाउको दुखाउँछ कि मलाई एकदम। हेर्नु त म, ओहो म जस्तै है यस्तो दा। अनि साथीहरू म घर हिँडिसकेँ है, अब मैले त्यहाँ गोडेर पनि सकिसकेँ, देख्न सक्नुहुनेछ। अनि म घर हिँडेँ। अहिले चाहिँ कति 5 बज्न थालिसक्यो गाइज। हेर्नु न मकै पनि पाकिसकेछ, यस्तो सुकेछ गाइज। हेर्नु न यो झन् कत्रो रहेछ, ठुलो घोगा रहेछ। अनि यहाँ पनि हेर्नु न झन् दुईटा एकै ठाउँमा बसेछन्, साथी साथी जस्तै गरेर एकै ठाउँमा बसेछन्। यो हरियो, यो सुकेको। अझै पोलेर खाऊँ भन्ने त एउटा दुईटा त छ गाइज, नत्र भने पाकिसकेछ। हेर्नु न मकै पाकिसकेको छ साथीहरू।
म पनि घर जान थालिसकेँ है। अनि तल केटाकेटी कराएर डिस्टर्ब गरेछ गाइज, सुन्ने होला है, नराम्रो नमानिदिनु होला। अनि यो पिर्का पनि लिएको छु कि गाइज, किनभने यो पिर्का के यो एकदम टुक्रुक्क बसेर गोर्नलाई के कस्तो खुट्टा दुख्छ क्या गाइज। त्यही भएर त्यो बेलामा यसो बिसाइ मेट्नको लागि यो पिर्का टक्क पिर्का हालेर गोर्नुहुन्छ नि त, त्यही भएर लिएर आएको हो। अनि त्यसपछि देख्न सक्नुहुनेछ यहाँ प्लास्टिक। ल साथीहरू, अब म घर जान्छु है। अब रात परिसक्यो, अब छोरीलाई स्कुलबाट आयो कि आएनन्, खाना पकाउनु पर्ने हुन्छ अझै। अनि केही खाएको पनि छैन गाइज, भोक पनि लाग्यो, रात पनि परिसक्यो है। अब जान्छु। अनि अब मेरो भिडियो हेर्नुभयो होला, के लाग्यो होला, कस्तो लाग्यो होला, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला। र साथसाथै मेरो युट्युब च्यानललाई पनि धेरै सब्सक्राइब गरेर साथ दिनुहोला होला भनेर भन्न चाहन्छु। र अहिलेलाई बिदा हुन्छु गाइज, बाई बाई।